दर्शकबिन, विशेष गरेर हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको माग गर्दै राप्रपा नेपाल, राप्रपा त्यसै गरी राजावादी सङ्घ संस्थाहरू पछिल्लो क्रममा सडकमा आइरहनु भएको छ। सो सन्दर्भमा गणतन्त्र दिवस जेठ 15 देखि निरन्तर रूपमा सडक सङ्घर्ष गरिरहेका राजा समर्थकहरू, राजावादीहरूले आजको दिन छैठौँ दिनमा आइपुग्दाखेरि सिफल चौरमा उहाँहरूले आफ्नो कार्यक्रम आयोजना गरिरहनु भएको छ। सो सन्दर्भमा उपस्थित हुनुभएका यहाँका विशेष गरेर राजाका समर्थकहरू, शुभेच्छुकहरूसँग म केही संवाद गर्ने प्रयत्न गर्छु। अब पछिल्लो क्रममा तपाईँहरूलाई सरकारले निषेधित क्षेत्र तोकेको छ, धरपकड गरेको छ, पक्रेको छ, तपाईँहरूले त उभिनै दिएको छैन, के भन्नुहुन्छ सरकारलाई?
मेन कुरो जुन सरकारको रवैया छ, गणतन्त्र ल्याउँदाखेरि पनि यस्तो थिएन, यता हेर्नुहोस्। र चाहिँ गएको 15 गते तिनकुनेको घटनाबाट प्रहरीको दमन हामी राष्ट्रवादीले भन्दा पनि यो देशको चौथो अङ्ग तपाईँहरूले देख्नु भएको छ। र अर्को कुरो, मेन कुरो, जति दबाउँछ यो सरकारले, ओलीले, त्यति नै जनताहरू उग्र भइकन आइराखेको छन्, जिल्ला जिल्लाबाट आन्दोलन गर्न थालिराखेका छन्। र जुन बलबुताबाट उहाँले फुर्ती नलगाए हुन्छ, उहाँलाई झापामा हाम्रै पार्टीका मान्छेहरूले भोट दिएर चाहिँ उहाँलाई पनि जिताएको हो। झापाबाट चाहिँ राजेन्द्र लिङ्गदेन जित्दाखेरि एमाले सपोर्ट गर्यो, ओलीलाई जिताउनलाई राप्रपाले सपोर्ट गरिकन आएको। अब आउने उहाँहरू भन्नुहुन्छ 84मा देखाउला, उहाँलाई 84मा उहाँकै क्षेत्रबाट हामी हराइकन छोड्छु, त्यो ध्रुव सत्य छ। यता हेर्नुहोस्, जुन रूपबाट नेपाली जनतालाई तिनकुनेमा जसरी छातीमा महर्जनलाई गोली हाने, मान्छेको टाउको फुटाइराखेको छ, अनि राप्रपा नेपालको अध्यक्षलाई घिसारेर एउटा देशको उप प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुँदाखेरि, ओलीजी प्रधानमन्त्री हुँदाखेरि कमल थापा उप प्रधानमन्त्रीलाई त्यो व्यवहार गर्ने, यदि यो आन्दोलनमा त्यो भयो भने उहाँ त बिरामी हुनुहुन्छ, उहाँको शरीरमा चाहिँ एबनर्मल चिजहरू भइराखेको छन्, उहाँको लागि 4वटा किडनी छ। आन्दोलनमा यही पारा हो भनेदेखि उहाँलाई पनि चाहिँ गाह्रै होला। जसरी जनताहरू आफ्नो मानो खाइकन देश र जनता बचाउनको लागि आइराखेका छन्, भोलि यो धक्का धुक्की सधैँ उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँहरूलाई त आफूले खाएको कुरो बचाउला, भोलि परिवर्तन भइदियो भने ओखल्छन् जनताले, जति घिचेको छ त्यो निकाल्लान् भन्ने डरले जे पनि सत्ता बचाउनको लागि गरिराखेको छ।
अब जस्तै अस्ति तपाईँलाई कमल थापाजीलाई पक्राउ खाइसकेपछि तपाईँ भेट्न जानुभयो हिरासतमै, तपाईँलाई त्यहाँ राखियो, तपाईँको गल्ती के थियो त्यो बेला, किन राख्यो तिनीहरूले?
मलाई किन राखेको, के पुर्जी छ? मैले वाइट बडीको काण्डको पैसा खाएको छ कि, ललिता निवासको खाएको छ कि, गिरिबन्धुको खाएको छ कि, सुन तस्करसँग ऊ गरेको छ कि, भुटानी शरणार्थीको पैसा खाएको छ कि, मैले के बदमासी गरेँ, के पाप गरेँ? मलाई के यो चाहिँ भिजिट भिसाबाट पठाएको छ कि त्यो देखाउन भन्दाखेरि केही पनि छैन। माथिको आदेश, को माथिको? आइजीको होइन, गृहमन्त्रीको होइन, ओलीको आदेशले मैले सुनेको, त्यहाँका प्रहरीले मलाई भन्यो ठिक छ ल राख भनेपछि चाहिँ जब कि पछि चारैतिरबाट जनताले, नेपाली जनताले जिल्ला जिल्लामा आगो बाल्न थालेपछि तपाईँ गए हुन्छ, हजुरलाई माथिको आदेश आयो, म यत्रो पनि जाँदैन। त्यो दिन जतिलाई समातेको थियो सबैलाई छोड्छौ, जान्छु न त जाँदैन भनेपछि सबैलाई चाहिँ साथमा लिएर बिना तारिक बिना चाहिँ ग्यारेन्टी हामीलाई छोडिदिएको हो।
भनेपछि अब असंवैधानिक तरिकाले गैर कानुनी तवरले तपाईँलाई केही समय राख्यो प्रहरीले।
म जस्तो सभासदलाई चाहिँ राख्छ भनेदेखि तपाईँहरूलाई भोलि गलत लेख्नुहोस् त, तपाईँको जीवन कुहाइदिन्छ नि यिनीहरूले। त्यसकारण यस्ता भ्रष्ट, यस्ता दलाल, यस्ता तस्करले चलाएको सरकारको तपाईँहरूले पनि विरोध गर्नुपर्छ।
एकजना हुनुहुन्छ, म उहाँलाई जोड्छु। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
शुभ नाम भन्नुहोस्, ठ्याक्कै परिचय गर्नुहोस्।
म सम्राट।
सम्राट, के छ त? के हुनु तपाईँ चाहिँ यसमा राजावादीको?
म राजावादीको आन्दोलन, हाम्रो मैत्री पार्टी नेपालको म केन्द्रीय सह अध्यक्ष, राष्ट्रवादी नेता। हाम्रो पार्टीले पनि यो आन्दोलनलाई पूर्ण रूपमा समर्थन दिएको हो।
अब जस्तै तपाईँहरूको जुन जेठ 15 को जुन हौसला, जुन जनमानस जनलहर थियो नि, आज त भ्वात्तै कम भयो, तपाईँहरू कम हुनुहुन्छ, प्रहरीभन्दा तपाईँहरूको सङ्ख्या कम देखियो त यहाँ।
होइन, कम चाहिँ देखियो है, अरू पनि आउँदै हुनुहुन्छ। अहिले नेपाल सरकारले ठाउँ ठाउँमा चेकिङ पनि थापिरहेको अवस्था छ क्या। अब आन्दोलनको हो कि होइन भने इन्क्वायरी लिइरहेछन् क्या, कतिपय सिभिल प्रहरीहरू पनि छन् क्या यहाँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको प्लानै निष्क्रिय बनाउने हो। अब गणतन्त्र सरकार नै लागि परेका छन् यसमा। तर हाम्रा अहिले साथीभाइहरू पनि आउने क्रम निरन्तर जारी नै छ।
तर पनि आन्दोलन झन् दिनानुदिन झन् चर्किँदै जानुपर्ने, झन् तपाईँको चाहिँ नि एउटा भनौँ न उत्साह बढ्नुपर्ने, जनसागर बढ्नुपर्ने, तर घट्दो क्रममा देखियो के?
नम्बर एक है, जनआन्दोलन भनेको जनताको निम्ति आन्दोलन हो, जनताले चाहेको आन्दोलन हो, कुनै पार्टीको या दलको आन्दोलन होइन। यो संयुक्त आन्दोलन हो। र यो संयुक्त आन्दोलनमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँले क्यामेरा यहाँ क्यामेरा उतातिर फर्काएर हेर्नुहोस् न एकचोटि, त्यहाँ हेर्नुहोस् होइन, अब राप्रपाका कार्यकर्ता राप्रपाका नेताले एकलौटी दिइरहेछ क्या, आम जनताको आवाजै सुनिएन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पार्टी नै हाबी भयो भन्ने कुरा पनि आरोप लागिरहेछ भने नेपाल सरकारले दमन गर्न खोज्नुभयो भने यसको प्रतिकारको लागि पनि नेपाली जनताहरू तयार छन् भन्ने कुरा हो।
ठिक छ, एकजना बुवा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु, तपाईँलाई स्वागत छ।
हजुर हजुर, अकबर अली।
शुभ नाम भन्नु होला। अकबर अली, कहाँदेखि आउनुभयो?
हजुर, ए लुम्बिनीदेखि।
लुम्बिनीदेखि। कहिले भयो, कति दिन भयो तपाईँ आउनुभयो काठमाडौँ?
2-3 दिन भइसकेछ।
2-3 दिन भइसक्यो।
हजुर हजुर।
खास के कामले आउनुभएको?
राजा लाऊ देश बचाऊ, त्यही हो सर।
देश बचाउ भन्ने हिसाबले आउनुभयो। अब के छ, कहिले फर्किनुहुन्छ?
अब केही थाहै भएन, अब कहिले के हुन्छ हजुर। अब जनता यति हामी लगभग 65, हाम्रो उमेर ए 60।
कतिजना आउनुभयो तपाईँहरू? हजुर, तपाईँहरू कतिजना? 60 जना आउनु भएको छ। अनि यहाँ खाना बस्न कहाँ बस्नु भएको छ? के आफै
आफै आफै खाइरहेको छ सर, आफै पैसा लगाएर आएछु सर।
आउनु भएको छ? अब राजा चाहियो भनेर आउनु भएको छ।
आफै राजा चाहियो चाहियो, हामी सबै हेरेछु सर, सब बेकार छ, राजा भन्दा ठिकै छ।
राजा आएर होला त केही राम्रो बन्ला देश बन्छ।
हाँ देश बन्छ सर, बन्छ देश सर। हामी सबै हेरेको हो, काङ्ग्रेस पनि हेऱ्यो, राजा पनि हेऱ्यो, आज गणतन्त्र पनि हेऱ्यो, प्रजातन्त्र पनि हेऱ्यो, केही ठिक काम गरेन सर। हामी एकदम दुःखमा छ सर, एकदम दुःखमा छ सर। के के गरेछ म काम मलाई अलिक गमार छु, धेरै पढेको छैन सर। हामी अब सबै हेऱ्यो सर, एकदम ठिक काम गरेको छैन, एउटा पनि सुक्खा पनि गरेको छैन सर, सुक्खा पनि गरेको छैन।
अनि अब आफ्नै गोजीबाट खर्च गरेर कति दिनसम्म बस्ने? काठमाडौँमा महँगी छ, होटलमा बस्नुभयो होला खर्च।
अब के गर्ने, अब के गर्ने, अब के गर्ने, आफ्नो ज्यान बचाउनुको लागि त गर्नै पर्छ। जग्गा जमिन बेचेर हामी आउँछौँ, जति तक लाग्छ, जतिसम्म लाग्छ हामी लड्छौँ, भिड्छौँ, भिड्छौँ सर, त्यही हो।
बुवासँग जोडिन्छ। बुवा, तपाईँलाई शुभ नाम भन्नु होला।
मेरो घर मेरो सुर्खेत, वीरेन्द्रनगर वार्ड नम्बर 2।
सुर्खेत। हजुर।
मेरो नाउँ रतनलाल अधिकारी।
ए हजुर, चाहिँ कति दिन भयो आन्दोलनमा सहभागी हुनुभएको, आउनुभएको?
म 15 गतेबाट सुरु छु हजुर। यहाँ 15 गतेबाटै छु, 14 गते आएको।
हजुर। ए अनि के छ अब खर्च कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी कहाँ बस्नु भएको छ?
आफ्नै पकेटमा ल्याएको छौँ, होटलमा बसेका छौँ हजुर।
होटल बस्नु भएको छ। अब यसरी बसिरहनुहुन्छ, आन्दोलन गरिरहनुहुन्छ, लड्नुहुन्छ?
बस्छौँ, लड्छौँ, केही छैन हजुर। मेरो लागि राजनीति गरी होइन, एमाले काङ्ग्रेस माओवादी पेटको लागि गर्छ। हामी राष्ट्रवादी मान्छेहरू, राष्ट्रिय प्रजातन्त्र अथवा राष्ट्रवादीहरू हामी तपाईँको लागि गरिरहेका छौँ, युवाको लागि। हेर्नुहोस्, किनभने यिनले त पेटको लागि राजनीति गरेछन्। हामी कसैको यहाँ के भनिएको छ भने पैसा आज राजाले दियो, खोइ कसलाई दियो? राजाले पैसा दिएको छैन। आफ्ना खेतबाट बेचेर, गाई भैँसी बेचेर ल्याएर लड्न आएका छौँ हामी। अन्याय अति भयो, अत्याचारी भयो, अघि पनि थियो र पछि पनि हुने छैन यस्तो अन्याय। मान्छे बेच्न पाइँदैन, अति गर्यो यो सरकारले। यिनीहरू चोर रहेछन्, डाका रहेछन्, यी फट्टा रहेछन्। हेर्नुहोस्, हिजो घर घरमा गएर राजाले यसो गर्यो, राजाले के गर्यो? राजाले त सबै गरिदिएको थियो, सब खानाको लागि। यी चोर हो नि, किडा हो नि, यी सिन्नामा परेका किडाले यो गरेका हुन्। यिनले कहिले जित हुँदैन। हेर्नुहोस्, किनभने हाम्रो जित भइसक्यो। हर चिजमा यिनीहरू तलै छन्, हामी माथि छौँ। यसै बेला गृहमन्त्रीलाई मान्छे बेचेको आरोप लाग्ने, यसै बेला यो देशमा के गर्नु पर्यो? वेश्यालय खोल्नुपर्ने काङ्ग्रेसको नेताले। यो वेश्यालय हुने देश हो यो। त्यसकी आमा र त्यसकी बहिनी, त्यसकी छोरी ल्याएर वेश्यालय खोलाउन नेपाली जनतालाई किन भन्ने हो? यस्ता कुराले यो सरकार डाउन भइसक्यो, आत्तिएर बोलेको छ। के गरौँ, छटपटा जेल जानु छ। कुकुराको भालेलाई टाउको काटेर छडी हान्नु छ, छडी मात्रै हानेको छ। तपाईँले यो हुललाई सानो नभन्नु होला। उसको तोडीको बिउ एकै मान्नुहुन्छ, तर पिनालु एक डोको लगाइनुपर्छ।
त्यही पनि बुवा जस्तै 15 गते छोड्ने थियो नि जुन जनलहर जनसागर, तपाईँहरू उपस्थिति सङ्ख्या धेरै थियो, आज त केही मात्रामा कम घटेर आयो तपाईँहरूको त।
हजुर,
हिजो अस्ति 15 गतेको त एक तिहाई पनि छैन आज मान्छे।
आज एक मलाई पनि थाहा छ, मैले पनि अघि भने हाम्रो मान्छे धेरै घट्यो भने, तर मैले के बुझेँ भने आज म काठमाडौँ 48 सालबाट यही एरियामा धेरै जस्तो बस्ने मान्छे, सिपल भन्ने ठाउँ थाहा पाइनँ मैले।
हो,
सिपल जिल्ला अध्यक्षलाई फोन गरेर आज कहाँ छ त कार्यक्रम, सिपलमा भनिदियो। सिपलमा भन्यो, सिपल भने कहाँ हो कहाँ हो सोधे पनि कोहीले पनि केही नजाने।
त्यही त बुवा, अब यसै गरी आफ्नो गोजीको,
त्यस्तै भक्तपुर बस्ने मान्छे हिँडेर आउनु पर्यो, ललितपुर बस्ने मान्छे हिँडेर आउनु पर्ने भयो, उहाँ थामकोट बस्ने हिँडेर आउनु। त्यसो हुनाले आज मान्छे यो यातायातको लागि ढिलो भयो, पछाडि परेको मान्छे आउनु कहीँ गएको छैन।
अब बुवा जस्तै यसै गरी आफ्नै गोजीको पैसा हालेर काठमाडौँमा बसेर कति दिनसम्म सम्भव होला त नि?
जति हुन्छ हुन्छ जान्छ। यो बनाऊ ऊ होइन, हेर्नुहोस्, सम्पत्ति कमाएर छोरालाई राख्ने होइन, छोरालाई संस्कार सिकाउनुपर्छ, सिप सिकाउनुपर्छ। विद्या मात्रै ठुलो होइन, पढेको मान्छे चोर भयो यो देशमा।
अब जस्तै राजतन्त्र आइसकेपछि, त्यो व्यवस्था आइसकेपछि कसले हाँक्ने त फेरि देश, कसले नेतृत्व गर्ने,
हजुर, देश हाँक्ने बहुदलीय व्यवस्था, राजासहितको प्रजातन्त्र र हिन्दू राज चाहेको हामीले।
को हुन्छ राजा चाहिँ, कसलाई?
राजा बन्यो राजाको सन्तान हुन्छ, जो पृथ्वीनारायण शाहको सन्तान हुन्छ, जो भयो भने हामी कोही हुँदैनौँ। तपाईँले मलाई राजा बनाउनु भयो अथवा राष्ट्रपति बनाउनु भयो, म राष्ट्रपति भए, हजुर भयो त, राष्ट्रपति भए त
जनताको छोरा राजा हुन्छन्? अब जनताको छोरा राजा हुन सक्ने सम्भावना देखिन्छ?
देखिँदैन। जनता छोरो राजा किन, राजा छोरो राजा होला, राजा छोरो राजा हुन्छ
त्यो भनेको चाहिँ हृदयेन्द्रसम्म
हो। हामी बरु अझ ज्ञानेन्द्रभन्दा धेरै नैलाई सहमति छौँ।
हुनुहुन्छ त्यहाँ, युवा पनि भएको त। ठिक छ, म एकजना हुनुहुन्छ महिला, शुभ नाम भन्नु होला तपाईँको,
युवा पनि भयो।
नमस्ते, मेरो नाम फुलकुमारी शाह हो, म सुनसरीबाट हो।
शुभ नाम? हजुर, सुनसरीदेखि। कति दिन भयो तपाईँ यो आन्दोलनमा सहभागी हुनुभएको?
15 गतेदेखि नै छौँ हामी, हो आइरहेको छु।
निरन्तर आइरहनु भएको छ। अनि अब 15 गतेदेखि झन्डै लगभग कति दिन भयो भन्नुहुन्छ भने 4-5 दिन भइसक्यो, पुरा भइसक्यो। कहाँ बस्नु भएको छ, खर्च कसरी धान्नु भएको छ, के गर्नु भएको छ,
यो हामी त त्यहाँ रत्न पार्कमा बसेको छु, आफ्नै खर्चले खाइरहेको छु, आइरहेको छु, सबै थोक गरिरहेको छु, जतिसम्म गर्न सक्छु गर्छु।
के गर्नुहुन्छ, के तपाईँहरू आउनुको उद्देश्य के भन्नुहोस् ठ्याक्कै?
हाम्रो आउनुको उद्देश्य एउटै हो, राजालाई ल्याउने, अब देश बचाउने एउटै हो।
राजा नआएसम्म देश नेताहरूले सिद्ध्याउने भयो भन्ने तरिकाले आयो तपाईँहरू।
बस्दैन, सिद्ध्याउने हो, एकदमै हो। किनकि अब हामीले हेरिसकेका छौँ, एमाले, काङ्ग्रेस, माओवादीले त देश खाइदियो, लुटेर लग्यो, केही छैन हाम्रो देशमा। अब पनि हामी जनता जागेनौँ भने नि देश बस्दैन, किनकि हाम्रो बच्चाहरू छ। हामी त अब के छ, हाम्रो त अब आधी गइसक्यो, आधी छौँ, तर बच्चा बढ्छ नि अब त बच्चा कहाँ जाने हो? हाम्रो बच्चा त विदेशमा कमाउन सक्दैन, केही हुँदैन भने त कहाँ जान्छ, भिख माग्नुपर्छ। त्यसको लागि अहिलेदेखि नै हामी के गर्नुपर्छ, राजालाई आफ्नो दरबारमा राख्नुपर्छ। राजालाई जसरी भए पनि अब राजालाई हाम्रो सिंहदरबारमा ल्याउनै पर्छ।
अब तपाईँहरू राजाले दरबारमा ल्याउने भन्नुभएको छ, तर हेर्नुहोस् त सङ्ख्या कति घटिसक्यो, अहिले त कम हुनुहुन्छ तपाईँहरू त। अब मान्छेहरू गोजीको पैसा सकियो होला, रित्यो होला, कोही फर्क्यो होला, अलि उत्साह देखिएन, कम भएर गयो।
कम त आज त्यस्तो केही होइन, हामीलाई कि जस्तो आज अलिकति जानकारीको कारणले यस्तो भयो। अहिले हाम्रो जस्तो कि गाउँतिर अलिकति मकै खेतीको धेरै मारामार छ, आदि त गइसक्नुभयो, तर जति छ सबै छ, जानकारीको कारणले गर्दा आज अलिकति कम भएछ।
तपाईँ चाहिँ अब कहिलेसम्म बसिरहनुहुन्छ यहाँ सडकमा काठमाडौँमा चाहिँ?
जबसम्म हाम्रो कुनै टुङ्गो लाग्दैन तबसम्म बसिरहेको छु। हो।
दर्शकवृन्द, विशेष गरेर हामीले हिन्दू राज्य सहितको राजा राजतन्त्रको पुनर्बहालीको माग गर्दै विशेष गरेर राजावादीहरू, राप्रपा नेपाल, राप्रपा लगायतका विभिन्न दल सङ्घ संस्थाहरूले गरेको एउटा भेलाका सन्दर्भमा हामी आज सिफलमा छौँ। सिफलको चौरमा उपस्थित भइरहेका छन्। विशेष गरेर पछिल्लो दिनमा गणतन्त्र दिवसदेखि कन्टिन्यू निरन्तर रूपमा अहिले राजावादीहरूले सडक सङ्घर्ष गरिरहेका छन्। व्यवस्था ढाल्ने, व्यवस्था नढालेसम्म नफर्किने भन्ने त्यो शङ्खघोष गरिरहेका छन्। सो सन्दर्भमा अहिले तपाईँ देख्न सक्नुहुन्छ सिफलमा अहिले कार्यक्रम भइरहेको छ। तर दर्शक पनि तपाईँहरूलाई देखाउनु पर्ने र भन्नै पर्ने विषय के हो भन्नुहुन्छ भने सुरुका दिनमा चैत्र विशेष गरेर भनौँ न 15 गते भएको घटनापछि केही मत्थर भएको राजावादीहरू पछिल्लो क्रममा केही झुरमुराएका छन्। तर जेठ 15 गते भएको भेलाका सन्दर्भमा जुन उत्साह थियो, जुन जनसहभागिता थियो, आज भनौँ न तपाईँको छैठौँ दिनसम्म आइपुग्दाखेरि त्यो कम भएर गएको छ। तपाईँ देख्न सक्नुहुन्छ सङ्ख्याहरू केही मात्रामा कम भएको छ, केही लगभग केही सयका सङ्ख्यामा चाहिँ उपस्थित छन्। जुन लहर थियो सुरुका दिनहरूमा, जुन उत्साह थियो, त्यो उत्साह चाहिँ एकदमै कम भएर गइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले।
मेरो नाम चन्द्रेश्वर प्रसाद यादव, म राजशक्ति नेपालको सहायक महामन्त्री।
हजुर, के छ तपाईँहरूको जुन अस्ति 15 गतेको जुन उत्साह थियो, जुन जनसागर थियो, जुन जनसहभागिता थियो, आज अलिक कम भएर गयो। आज छैठौँ दिनसम्म आइपुग्दा के भन्नुहुन्छ यसलाई?
हैन, त्यसमा अलिकति पनि कम बेसीको कुरा छैन। हाम्रो नीति पक्का छ, हाम्रो मिसन सफल छन्, डेलीको डेली हामी सफल गरिरहेछौँ। कार्यक्रम हाम्रो जो छन् त्यो सफल भइरहेछन्। उपस्थिति कहिले कम हुन्छ कहिले बढी हुन्छ, यो आन्दोलनमा भइरहन्छन्, त्यो ठुलो कुरा छैन। त्यसैले हामी पछाडि छैन। हाम्रो अब स्वरूप पनि चेन्ज हुन्छ। आजपछि हाम्रो स्वरूप अर्कै स्टाइलको आन्दोलन गर्छौँ हामी। यो आन्दोलन लास्ट हो आज।
भनेपछि यो सुरुको पहिलो चरणको आन्दोलन आज यहीँ सकिन्छ, अब नयाँ चरण सुरु गर्नु तपाईँहरू।
नयाँ स्टाइल हाम्रो अहिले भर्खर कमान्डरले हाम्रो नवाज वैद्यले भनिसक्नु भएछ कि अब अर्को स्वरूप हुन्छ हाम्रो, त्यो उहाँको अनुसार म तपाईँलाई जानकारी दिएको यही हो।
अब के छ, यसरी सडकदेखि व्यवस्था ढाल्न सकिएला, त्यो विश्वास गर्न सकिन्छ?
होइन, सडकदेखि नै व्यवस्था ढालिन्छन्। आजको इतिहास त संसारैको इतिहास छन् कि जहाँ पनि आन्दोलन हुन्छ सडकबाट नै हुन्छन्, जनताबाट नै हुन्छन्। जनता चाह्यो भने तपाईँको परिवर्तन गर्न सक्छ, जनता चाहेन भने परिवर्तन हुन सक्दैन। अहिले त यिनीहरूले जबरजस्ती क्याप्चर गरेका छन्, देशलाई क्याप्चर गरेका छन्। अहिले पनि तपाईँ गुगलमा हेर्नुहोस्, अहिले पनि नेपालमा राजतन्त्र छँदैछ। हामी राजा मान्दैछौँ, हामी जति राष्ट्रवादी छौँ सबै राजा मान्छौँ। राजा नेपालमा छँदैछन्। यहाँले क्याप्चर गरेर देशलाई लुट्ने खेल गरिरहेछन्। त्यसै लुटेराहरूलाई हामी हटाउनको लागि यो जमघट गरेर बाटोमा आएर यो समाप्त गर्ने, 72को संविधान खारिज गर्ने और नयाँ संविधान राज संस्थाको संविधान राख्ने और वैदिक सनातन हिन्दू अधिराज राख्ने और प्रदेश खारिज गर्ने, जनताको राहत हुन्छ, देश राम्रो हुन्छ, देश बलियो हुन्छ, यो जनता पनि सुखी हुन्छ।
अब तपाईँहरू यो सडकमा कहिलेसम्म, तपाईँहरू अब कहिलेसम्म रहनुहुन्छ, अब कहिलेसम्म सम्भव छ यो सडकमा रहनका लागि?
जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो मुद्दा स्थापित हुँदैन, हामी छोड्नेवाला छैन।
त्यसका लागि खर्चका कुराहरू होलान्, त्यसका लागि काम कारबाही छोड्ने कुराहरू होलान्, व्यावसायिक जागिरको कुराहरू होलान्, ती अल्पत्र पर्ने कुराहरू होलान्, कसरी व्यवस्थापन गर्नुहुन्छ यसलाई चाहिँ?
अनि खर्चको कुरा त हामी जति राष्ट्रवादी छौँ सबै आफ्नो आफ्नो खर्च गरेर आएका छौँ। कसैको आशीर्वादबाट हामी यहाँ पुगेका छैन। आफ्नो गोजीबाट हामी राष्ट्रको लागि, जनताको लागि हामी खर्च गरिरहेछौँ। खर्च गरेर हामी मात्रै यो मुद्दा स्थापित गर्छौँ।
तपाईँहरू कतिको सङ्ख्यामा आउनुभएको छ त्यहाँ मधेसदेखि? तपाईँहरू
मधेसमा बढी तराई मधेस नभन्नुहोस्, मधेस हामी मान्दैन, तराई मधेस भन्नुहोस्।
तराई मधेसदेखि
तराई मधेस यो इतिहासमा छन्।
कति आउनुभयो तपाईँहरू? कतिको सङ्ख्यामा आउनुभएको छ?
हामी धेरै छन्, 22 जिल्लाबाट धेरै मान्छे हाम्रो तराईको यहाँ आएछन्, सहभागी भएछन्। अरू सहभागी हुन्छन्, फेरि जुन आवश्यकता पर्छ फेरि फेरि आउँछन्, आउँछ जान्छ आउँछ जान्छ, लेकिन आन्दोलन हाम्रो समाप्त हुनेवाला छैन। जबसम्म हाम्रो मुद्दा स्थापित हुँदैन यो आन्दोलन समाप्त हुँदैन।
तपाईँहरू सशक्त तरिकाले अब जाँदै हुनुहुन्छ भन्ने छ, के छ त्यसको रणनीति? अलिकति आक्रामक तरिकाले, अलिकति तपाईँहरू क्याप्चर गर्ने तरिकाले जाँदै हुनुहुन्छ कि के छ रणनीति?
होइन, हामी शान्तिपूर्ण, जो पनि हाम्रो कदम हुन्छ शान्तिपूर्ण। हामी जनता लिएर हिँडिरहेछौँ, जनतालाई मार्ने खेल गर्दैन, शान्तिपूर्ण आन्दोलन गर्छौँ, जनतालाई ग्यादरिङ गर्छौँ, बढी जनता उतारेर यो व्यवस्थालाई परिवर्तन गर्छौँ।
हवस्, धन्यवाद। Thank you so much, thank you so much.
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन एकजना युवा हुनुहुन्छ हामीसँग, म उहाँसँग जोडिन्छु। तपाईँलाई हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
धन्यवाद। कैलाश कुमार शाह।
हजुर, अनि कहाँदेखि आउनुभयो तपाईँ?
म त सिरादेखि।
सिरादेखि आउनुभयो।
हजुर
अनि तपाईँ पनि निरन्तर आन्दोलनमै हुनुहुन्छ 15 गतेदेखि, होइन त?
हजुर।
सडकमै हुनुहुन्छ
15 गते हामी 18 वर्षदेखि निरन्तर आन्दोलनमा छु।
18 वर्षदेखि
18 वर्षदेखि हिन्दू अधिराज राज संस्थाको पक्षमा।
पक्षमा हुनुहुन्छ। अनि के छ त अब तपाईँ जस्तो युवा, अब अहिले त गणतन्त्र भन्छ, बोल्न पाइयो भन्छ, जनताको छोरा राष्ट्रपति बन्ने, राष्ट्र प्रमुख बन्न पाउने अधिकार लिएर आइयो भन्ने कुरा छ, तपाईँ फेरि पुरानी व्यवस्थातिर जाने कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यसरी कसरी सम्भव छ भन्नुहोस् त?
तपाईँले यो जुन व्यवस्था 2007 सालमा आन्दोलन भयो, 46मा भयो, 62 63मा भयो होइन, जुन हिसाबले उहाँहरूले निर्कुल राज संस्था जनतालाई घर घर सिंहदरबार हुन्छ, नेपाललाई सिङ्गापुर बनाउँछ, के बनायो त उहाँहरूले? जनतालाई के दियो त? अहिलेको हाम्रो कतिपय दाजुभाइ दिदीबहिनीहरूले 50 डिग्री सेल्सियसमा काम गर्छ, रेमिटेन्सले देश धानिरहेछ। त्यसको लागि हामी दिएको परिवर्तन हो, त्यसको लागि हो। हिन्दू अधिराज खत्तम गर्नलाई 62 63को आन्दोलन भएको हो। निष्कुश राज संस्था हटाउनुपर्छ, राज संस्था होइन। त्यही भएर तपाईँहरूले अझ पनि टाइम छ यो देशलाई निकास खोज्नलाई। तपाईँ पनि प्रधानमन्त्री लगायत प्रचण्ड छ, शेरबहादुर देउपा छ, तपाईँ निकास देशको दिनुहोस्। तपाईँहरूले जुन किसिमको रवैया गरिराख्नुभएको छ, जुन किसिमको व्यवस्थामा जुन किसिमको के को विधिको शासन हो। चैत 15 गते हाम्रो साथीभाइ कतिपय साथीहरू जनताको तपाईँ जस्ता सुरेश रजक पत्रकार सबिन महर्जन शहादत प्राप्त गर्नुभयो, के को लागि? सुरेश रजक त खिच्न गयो, जनता के छ? चैत 15 गते हामीलाई पर्मिसन दिएको थियो, पर्मिसन थियो फलानु, तर जनताको घरमा गएर पूर्वी प्रशासनले केपी ओलीको गुन्डाहरूले पुलिस प्रशासन भन्दैन हामी अब उहाँ केपी ओली गुन्डाहरूले माथिबाट टियर ग्यास फाल्नुभयो, जनता घर क्षति भयो, जनताको सम्पत्ति आरोप कसलाई मात्रै राष्ट्रवादी साथीहरूमाथि। यही विधिको शासन हो। न्यायिक छानबिन समय गरौँ न। अस्ति भर्खर तपाईँलाई हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ नारायण चौरमा, त्यहाँ पनि हामीले निषेधाज्ञा तोड्न गएनौँ, हामीले बल जबरजस्ती गर्दा पनि हामीलाई कतिपय साथीलाई चोटपटक लाग्यो। कमल थापा जस्ता लगायतका साथीहरूलाई, अध्यक्षहरूलाई लगायतको साथीहरूलाई गिरफ्तार गर्यो। अझ पनि एकजना हाम्रो साथी हुनुहुन्छ डाक्टर राजीव झा, उहाँलाई थुनामै राखेको छ। यही हो विधिको शासन। बोल्न पाउने के को लागि बोल्न पाउने, बोल्न पाउने के को लागि, आफ्नो हक अधिकार नपाउने। तपाईँहरूलाई जुन व्यवस्था दिनु त अझ पनि छ, तपाईँहरूलाई आउनुहोस्, वार्ता गर्नु। तपाईँ पनि यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा र संसदले मन्त्री बन्न नपाउने र 46 सालपछिको जति पनि भ्रष्टाचार भएको सबैको छानबिन गरौँ र एउटा देशलाई निकास खोजौँ, देशलाई विकासतर्फ लगाऊ। विश्वको 43वटा देशमा बढीमाथि राजा छन्, ती देशका प्रगति हेर्नु, त्यसको विकास हेर्नु, मोडालिटी ल्याउनुहोस्, नयाँ विकास लाग्नु, युवा शिक्षाको ल्याउनुहोस्। हाम्रो नैतिक शिक्षा हटायो किन यिनीहरूले? नैतिक शिक्षा हटाउनलाई 62 आन्दोलन भएको थियो, संस्कृत हटाउनलाई, हाम्रो धर्म बेच्नलाई। हामीलाई एक बुन्द रगत दिन्जेलसम्म हाम्रो धर्मको लागि, आफ्नो राष्ट्रको लागि लड्छौँ। हिजो पनि थुने थियो, आज पनि थुन्छ, भोलि पनि। यो हामीले डराउँदैन। यो सरकारले
थुनिन तयार तपाईँ, थुनिन तयार तपाईँहरू, सरकारले थुन्छ भने
थुनेकै थियो, थुन्छ पनि, तर हामी डराउनेवाला छैन। एक बुन्द रगत जस्तो आफ्नो राष्ट्रको लागि, आफ्नो धर्मको लागि लड्छौँ। तपाईँहरूले अझ पनि टाइम छ, सोचिनुहोस्। तपाईँहरूले एउटा राष्ट्रलाई निकास दिनुहोस्। युवावर्गलाई के युवा विदेश जानलाई तपाईँलाई गरेको हो? हाम्रो शिक्षाको धरातलहरू नेपाल ग्रे लिस्टमा गयो। अहिले कतिपय साथी सटर बन्द गरेर भाग्ने स्थिति आइसक्यो। किन? तपाईँहरूको रवैयाले गर्दा। तपाईँहरूले अझ पनि विकासको कुरा गर्नुहुन्छ, मोडालिटीको कुरा गर्नुहुन्छ। के विकास गर्नुभयो त? विदेश पलायन हुनलाई, विदेश पलायन हुनलाई जुन 17 हिजो मात्रै वाइसिएलका साथीहरूले श्रद्धाञ्जली कार्यक्रममा गएको थियो, त्यो श्रद्धाञ्जली ढुङ्गा प्रहार गर्यो।
ठिक छ।
अरे भगवान्, तपाईँले त 17,000लाई मान्छेलाई अब कतिलाई मार्नुहुन्छ? हामी त शान्तिपूर्णमा छौँ, तपाईँ शान्तिपूर्णमा एउटा निकास दिनु न। शान्तिपूर्ण हामी तपाईँहरूले चलाउनुहोस्, दमन गर्नुहोस्, पुलिस प्रशासनलाई दमन गर्नुहोस्, सत्तामा दमन, तर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र जबसम्म यो अवस्था र व्यवस्था परिवर्तन हुँदैन हामी निरन्तर लागिरहन्छौँ। र जेठ चैत 15 गतेबाट यो गणतन्त्र समाप्त भइसकेछ। उहाँहरूलाई आफै हेर्नु न, अहिले सिफल चौरमा 3 ठाउँ दिएछ निषेधाज्ञा। राजनीति अधिकार हो, कहाँ जाने राजनीति गर्न? जुलुस हडताल कहाँ गर्ने अधिकार खोज्न? तपाईँ अस्ति पैसा पुलिसका साथीहरूले राष्ट्रिय झन्डा खोसिरहेको थियो, किन राष्ट्रिय झन्डा खोज्नु पर्यो? हामी कहाँको झन्डा लिएर आउने? हामी आन्दोलन गर्न कहाँको झन्डा? पार्टीको झोलै बोकेर आउने, झन्डा बोकेर आउने? हामी पार्टीको झन्डा बोक्नेवाला छैन, हामी एउटा राष्ट्रको झन्डामा हिँड्यौँ। मरोस् राष्ट्रको झन्डा, मरोस् मारोस्।
अब हेर्नुहोस्, उपस्थिति मान्छे धेरै दिनसम्म टिकिरहन गाह्रो हुन्छ, तर त्यो 2 लाख मान्छे जुन त्यो दिन जम्मा भएको थियो, यो भावना, यो आदर्श र यो उद्देश्यको लागि कत्रो जमघट छ भन्ने कुरा त्यसले प्रदर्शन गरेको छ सर।
हिजो जस्तै त्यहाँ ढुङ्गामुढा भयो नि तपाईँहरू दीप प्रज्वलन गर्ने विषयमा, के भन्नुहुन्छ यसलाई चाहिँ? तपाईँहरूमाथि ढुङ्गामुढासम्मको प्रहार भयो,
होइन, हेर्नुहोस्, अब हामी निरन्तर लाग्छौँ। यो मुलुक यस्तो अदक्ष र घुसखोरी नेतृत्वबाट चल्न सक्दैन। यो मुलुकको सम्भावनालाई परिचालन गरेर यसलाई फेरि उन्नत विकास मुलुक बनाउन सक्ने किसिमको नेतृत्व यसलाई चाहिन्छ र यो मुलुक, यो पुण्यभूमि हिन्दू नै हुनुपर्दछ। सर्वधर्मलाई मान्ने, परम्परागत पुराना धर्महरू, बौद्ध धर्म होस्, किराँत बुढाखाहरूको धर्म होस्, सम्पूर्णलाई समेट्ने, अरू जम्मैलाई सहने त्यो किसिमको धर्म हुनुपर्दछ। र राज्यमा त्यो 5 चाप भिरेको शिरपेच टाउकोमा राज्यको राख्नुपर्दछ। त्यो बिना हाम्रो जुन ग्ल्यामर छ त्यो रहन सक्दैन।
सरकारले जुन धरपकड गरिरहेछ, मुद्दा चलाउने काम गरिरहेछ, निषेधाज्ञा तोकिरहेछ, कार्यक्रम गर्न पनि तपाईँहरूले असहज जस्तो बनाइरहेछ, के भन्नुहुन्छ यसतर्फ चाहिँ सरकारलाई?
यो दमन अन्याय हो। प्रजातन्त्रको सौन्दर्य नै वाक स्वतन्त्रता हो। प्रजातन्त्रमा आफूलाई लागेको, आफूले बुझेको कुरा गर्न पाइन्न भने अरू कहाँ गर्ने? त्यसैले मौलिक अधिकारलाई कायम राखेर आफ्नो कुरा अगाडि सार्न पाउँछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पूर्ण, मलाई लाग्छ त्यो कुरा सम्पूर्ण नेपालीहरूको मनमा छ। अहिले सरकारले बेकारमा अन्याय र दमन गरिरहेको छ।
तपाईँ शिरपेच भन्दै गर्दा त्यो शिरपेच चाहिँ युवा हृदयेन्द्रको शिरमा पहिरिँदा कस्तो होला भन्ने पनि एक खालको जनमानसको अपेक्षा छ, के भन्नुहुन्छ त्यतातिर?
अब हेर्नुहोस्, मैले व्यक्तिको कुरा गरे होइन, संस्थाको कुरा गरे हो। 5 चाप भिर्ने शिरपेच चाहिँ हाम्रो मुलुकको टाउको शिरमा रहनुपर्छ।